2059 साल असोज 18 गते निर्वाचित प्रधानमन्त्रीलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले अपदस्थ गरे। त्यसपछि उनले 2061 माघ 19 गते मन्त्रीपरिषदको अध्यक्ष समेत आफै हुने निर्णय गरे। माघ 19 पछि प्रतिगमन विरुद्ध आन्दोलन र तत्कालीन सात दल र हिंसात्मक विद्रोह गरिरहेको नेकपा माओवादी बीच 2062 मङ्सिर 5 गते 12 बुँदे समझदारी भयो। सोही सहमतिको आधारमा 2062-63 को जनआन्दोलनको घोषणा गरियो। तर जनतामा राजनीतिक दलप्रतिको असन्तुष्टि बढ्दै गएकाले दलको आह्वानमा जनता सडकमा ओर्लिने अवस्था थिएन। जनतालाई संगठित गर्न त्यतिबेला नागरिक अगुवा, पेसाकर्मी र अधिकारकर्मीहरूले मुख्य भूमिका खेले। डाक्टर देवेन्द्र राज पाण्डे, कृष्ण पहाडी र डाक्टर मथुरा प्रसाद श्रेष्ठले नागरिक आन्दोलनको आह्वान गरे। त्यसले नै 2062-63 सालको जनआन्दोलनमा एउटा लहर ल्यायो। त्यही आन्दोलनको अग्रमोर्चामै थिए कवि अर्जुन पराजुली। 2062-63 को जनआन्दोलनको सफलतासँगै विघटित संसद 2063 वैशाख 11 गते पुनर्स्थापना भयो। त्यसपछि अन्तरिम संविधान र अन्तरिम संसद हुँदै देश संविधान सभाको निर्वाचनमा पुग्यो। त्यही संविधान सभाको पहिलो बैठकले 239 वर्ष पुरानो राजतन्त्रको अन्त्य भएको घोषणा गर्यो। 2062-63 को जनआन्दोलनले तय गरेको मार्गचित्र अनुसार देश संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भयो। 19 दिने आन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको दिनको सम्झनामा वैशाख 11 गते लोकतन्त्र दिवस मनाउने गरिएको छ। लोकतन्त्र दिवसकै सम्झनामा कवि अर्जुन पराजुलीसँग नेपाल लाइभले गरेको कुराकानी।
म त कविता पहिलादेखि नै लेख्थेँ। अरू साहित्यिक कार्यक्रमहरूमा, यो कुनै पनि कार्यक्रमहरूमा कविता म सुनाउँथेँ हास्य व्यङ्ग्य। त्यहाँमाथि हामीले सिस्नुपानी नेपाल भन्ने संस्था 55 सालदेखि नै हामीले बनाएका थियौँ। त्यसमार्फतै हामीले आफ्नो काम पनि गरिरहेका थियौँ। अनि त्यो 62-63को आन्दोलनमा चाहिँ अब कसरी बोलाउनु भयो मलाई थाहा छैन, तर सबभन्दा पहिला चाहिँ त्यो बानेश्वरमा ठुलो कार्यक्रम हुनुभन्दा अगाडि भरत प्रधान दाईको अफिस थियो, त्यो फेट कि के भन्ने, त्यसमा पहिलोचोटि मैले कृष्ण पहाडी दाईलाई भेटेको हुँ। उहाँहरूले मलाई त्यहाँ बोलाउनु भएपछि पहिलोचोटि त्यहाँ गएँ अनि यस्तो कार्यक्रम हुँदैछ, कविता पढ्नुपर्छ भन्नुभयो उहाँहरूले। त्यसपछि मैले पहिलोचोटि बानेश्वरमा कविता सुनाएको हुँ, जुन सभामा गिरिजा प्रसाद कोइरालादेखि सम्पूर्ण माधव नेपालहरू, अमिक शेरचनहरू, सात दलका प्रमुख नेताहरू चाहिँ सडकमा बसेर अनि माथिबाट हामीले कार्यक्रम सुनाएका देखाएका थियौँ। त्यसभन्दा अगाडि पनि उहाँहरूले उसमा भोटाइटीमा एउटा ऊ गरिसक्नु भएको थियो, तर म त्यसमा चाहिँ थिइनँ। र सबभन्दा मुख्य मूल सुरु भएको चाहिँ मलाई त्यही बानेश्वरको कार्यक्रम जस्तो लाग्छ। त्यो बेला पनि अहिले जस्तै जस्तै मिल्दोजुल्दो धेरै कुराहरू भएका थिए। बगली माराले बगली फोर्न पाउँछ, बगलीले मुख फोर्न पाउँदैन। स्यालले कुखुरा चोर्न पाउँछ, कुखुराले चोरी भनेर छिमेकी जोर्न पाउँदैन। यो मेरो कविता होइन, हामी सबैको राष्ट्रिय गान हो। यसका रचयिता उही 17 साल भाग 2। कविताको शीर्षक छ 17 साल भाग 2। पर्दा बेग्लै झ्याल उही, खोपडी बेग्लै ख्याल उही, जिब्रो बेग्लै र्याल उही, छाला बेग्लै स्याल उही। 17 साल भाग 2। घन्टा घरले घन्टी लाए हुन्थ्यो, धरहरा प्रमुख अतिथि बनेर आए हुन्थ्यो, शहीद गेटले माइक समाए हुन्थ्यो, लोकतन्त्रको भित्तोले स्वागत गीत गाए हुन्थ्यो। 17 साल भाग 2 स्वागत गीत गाउनुभन्दा पहिले तिम्रो नाउँमा एक मिनेट मौन धारण गर्न पाए हुन्थ्यो। 17 साल भाग 2 तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन। 17 साल भाग 2 तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन। तिम्रा प्रजामा को को पर्छन् हामीलाई थाहा छ। तिमीले हामीलाई शान्ति पनि दिनु पर्दैन। तिम्रा शान्तिले के के गर्छन् हामीलाई थाहा छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ।
हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ, जुन पत्रिका तिम्रो नामै नामले भरिएको होस्, नामै पछि एउटा एउटा समवेदना व्यक्त गरिएको होस्। त्यत्र भनौँ न अब नेपालका प्रमुख नेताहरू सडकको पिचमा पैलेटी मारेर बसेका थिए र हामी टडकलाई मञ्च बनाएर टडक माथिबाट कविता सुनाइरहेका थियौँ। त्यो बेलामा सात दल भनौँ न एउटा दलप्रति अहिलेको जस्तै जनताको वितृष्णा त्यो बेला भएपछि दलहरूले आफै मान्छे जम्मा पार्न नसकेपछि अब हामी नागरिक आन्दोलन बनाएर हामीले चाहिँ कार्यक्रम गर्ने, अनि हाम्रो कार्यक्रममा नेताहरू आउने, अरू आउने, उहाँहरू दर्शक बन्ने, हामीले चाहिँ कार्यक्रम कविता सुनाउने, गीत सुनाउने, भाषण सुनाउने, त्यो अभियान हामीले यसरी सुरु गरौँ भनेर गरेको। र त्यसमा धेरै मान्छे हाम्रो कार्यक्रममा धेरै मान्छेहरू जोडिनुहुन्थ्यो। ठुलो सभा भनौँ न त्यो बेलाको सबैभन्दा ठुलो 62-63को पहिलो सबैभन्दा ठुलो सभा नै त्यही थियो। त्यो पछि सहभागिता झन् बढ्दै बढ्दै गयो। त्यसपछि हाम्रो बसन्तपुरमा कार्यक्रम भयो, अनि ठुल्ठुला सभाहरू चाहिँ, अनि बसन्तपुर पछि आएर अनि मङ्गल बजारमा भयो। त्यसै गरी अब क्रमशः सयौँ अब सभाहरू भए। अब सायद नेपालभरि लगातार करिब 4 वर्षसम्म कृष्ण पहाडी दाईहरूसँगै म चाहिँ करिब करिब 4 वर्षसम्म फुल टाइमर जस्तै त्यही अभियानमै थिएँ। जुन संविधान बनेपछि पनि गणतन्त्र आउने कि नआउने भन्ने कुराहरू थिए, ती सबै हामी चाहिँ लगातार हाम्रो आन्दोलनमै थियौँ। अनि प्रत्यक्ष रूपमा अब हामी जाने ठाउँमा वरिपरि एकदम जस्तो प्लेनबाट ओर्लिने बेलामा तल छापछाप्ती सेनाहरू बसेको, अब हामी जहाँ कार्यक्रम गर्न जान्छौँ त्यहाँ चाहिँ बिचबिचमा आउने गाडीहरूलाई छेकेको, मान्छे आउन नदिएको, ती सबै भए। तर प्रत्यक्ष रूपमा त्यसरी अब शारीरिक रूपमै चाहिँ हामीमाथि कुनै त्यस्तो केही हस्तक्षेप भएन। कविता त अब धेरै सुनाएँ र त्यो बेलाको एउटा सशक्त अर्को कविता पनि छ, जुन त्यो कविता मैले पहिलो चाहिँ अब मेरो त्यही आन्दोलन ताका नै गुरुकुलमा एकल कविता वाचन कार्यक्रम पनि भएको थियो। त्यसमा पहिलाचोटि सुनाएको चाहिँ र आन्दोलनमा धेरैचोटि धेरै ठाउँमा पढिएको र धेरैले मन पराएको अर्को एउटा कविता पनि हो। मेरो कविताको शीर्षक छ जङ्गबहादुरसँग पुनर्मिलन र यो चाहिँ जङ्गबहादुर मेरो साथी हो र वास्तवमा यो कविता नभन्दा नि हुन्छ, यसलाई चाहिँ एउटा हाम्रो कुरा मैले चाहिँ जब मैले जङ्गबहादुरलाई फेरि भेटेँ त्यसपछि अनि हाम्रो मैले उसँग गरेको कुराकानी हो भन्दा हुन्छ। यसको हेडिङ छ जङ्गबहादुरसँग पुनर्मिलन। पुन्टे भुन्टे बसन्ते र सन्ते तिमीलाई व्यापारमै व्यस्त छ भन्थे, अनि कोत पर्वको दोस्रो संस्करण निकाल्न कसरी भ्यायौ? जङ्गबहादुर तिमी आयौ। अनुहार पनि सर्लक्कै फेरिएछ, अनुहार पनि सर्लक्कै फेरिएछ। यता हामीलाई सन्चै छ अनि उताको हाल खबर के छ? किन काटेको जुङ्गा काटेछौ, घोडा पनि हेलिकप्टरसँग साटेछौ, अनि घडेरी कहाँ कहाँ किन्यौ? जङ्गबहादुर मलाई चिन्यौ? दुब्ला थियौ मोटाएछौ, दुब्ला थियौ मोटाएछौ, उमेर पनि सर्लक्कै घटाएछौ। जङ्गबहादुर मरे भनेर धेरैले हल्ला पनि गरे, तिमीलाई सग्लै देखेपछि हल्ला गर्नेहरू सब डल्ला परे। घोडाबाट लड्यौ कि क्या हो? मुन्टो पनि बाङ्गो बाङ्गो लाउँछौ जङ्गबहादुर, अनि म कहाँ कहिले आउँछौ? कुकुर पालन व्यवसायमा नयाँ कदम चालेछौ, कुकुर पालन व्यवसायमा नयाँ कदम चालेछौ। नेपाली कुकुर पाल्न छाडेर विदेशी कुकुर पालेछौ। खुसी लाग्यो कुकुरै भए पनि चिन्न थालेछौ। त्यस रात अरूका कुकुरहरू भुकिरहे, तिम्रो कुकुरले भाषण दियो। जुन रात सहरमा कुकुरहरूको ट्यालेन्ट सो थियो, जङ्गबहादुर अनि तिम्रो छोराले एसएलसी दियो। कुकुरलाई साङ्लाले डोर्याएर मर्निङ वाकमा जाने सोख तिम्रो मात्रै होइन, तिम्रा बाको पनि थियो। कुकुरलाई साङ्लाले डोर्याएर मर्निङ वाकमा जाने सोख तिम्रो मात्रै होइन, तिम्रा बाको पनि थियो। तिमीले डोर्याएको कुकुर पनि काटी कुटी तिम्रा बाको जस्तै देखियो। यो कुकुर पनि उही हो कि क्या हो? ल्याप्चे परीक्षण गर्यौ जङ्गबहादुर, अनि तिमीले डिभी भर्यौ। अब अहिले नै पनि त जङ्गबहादुरकै भूमिका कायम छ मेरो दृष्टिकोणमा। मैले त्यसमै लेखेको पनि थिएँ। जङ्गबहादुर हुनु हुँदो रहेछ तपाईँ, जुङ्गा उखेल्नुभयो तपाईँले जुगको। जङ्गबहादुर हुनु हुँदो रहेछ तपाईँ, जुङ्गा उखेल्नुभयो तपाईँले जुगको। थुकौँ भने पनि तपाईँलाई अपमान हुने भयो मेरो थुकको। अब त्यो बेलामा अब धेरै मेरो परिवार धेरै डराएको थियो। अनि जस्तो गुरुकुलमा कार्यक्रम गरिसकेपछि जुन अब यस्तो कविता मैले पढेँ, त्यो बेलामा मैले यस्तो कविता पढ्नु अब को अवस्था कस्तो थियो त्यो त अब सोच, त्यो बेलामै आन्दोलनमा भाग लिनेहरूले अथवा त्यो बेलाको स्थिति देख्नेहरूले सोच्ने कुरा हो। अनि त्यहाँबाट निस्केपछि हरिवंश दाइले चाहिँ भन्नुभएको थियो, भाइ तिमीलाई यस्तो कविता पढ्दाखेरि डर लाग्दैन, ज्यानको माया लाग्दैन तिमीलाई भनेर भन्नुभएको थियो। त्यो चाहिँ मलाई अहिले पनि कानमा बजिराखेको छ। ठाउँ फेरियो, व्यक्तिहरू फेरिए, तर चरित्र फेरिएन। हामीले व्यवस्था फेर्यौँ, सैद्धान्तिक रूपमा हामीले सोचेका कुराहरू धेरै प्राप्त पनि गऱ्यौँ। मेरो हिसाबले कसैका प्राप्त भएका छैनन् होला, तर अब मलाई लाग्छ कति कुरा बाँकी होलान्, तर धेरैजसो जे होस् व्यवस्थाको एउटा सिद्धान्तको हिसाबले हामीले प्राप्त गऱ्यौँ, तर त्यसको जो सञ्चालक हुन् ती हामीले प्राप्त गर्न सकेनौँ। अब आक्रोशभन्दा पनि यो यथार्थ हो। मलाई कुनै पनि नराम्रो कुराले सधैँ एग्रेसिभ बनाउँछ नै, र त्यो अहिलेसम्म मलाई त्यस्तै लाग्छ। अहिले तत्कालका घटनाहरूको विषयमा मैले जे लेखिरहेको छु त्यसले पनि धेरै कुराहरू तपाईँहरूलाई बताउँछ। मलाई लागेको कुरा जब मलाई कुनै कुरा मेरो आत्माले यो गलत हो भन्ने सोच छ, त्यसपछि म अरू कुरा केही हेर्दिनँ र म त्यो आफैलाई नढाँटिकन प्रत्येक कुराहरू भन्छु। अब त्यो भन्दा अब कसलाई कस्तो लाग्छ, मलाई फाइदा हुन्छ अथवा घाटा हुन्छ, त्यो हिसाब हुँदैन मेरो। म आत्मा साक्षी राखेर लेख्ने हो, आत्माले जे भन्छ त्यही लेख्ने हो। र यदि मलाई साह्रै अन्याय भइरहेछ, नचाहिँदो भइरहेछ भन्ने लाग्यो र मैले लेखिनँ भने विस्फोट होला जस्तो हुन्छ भने मतलब त्यो मैले मेरो निकासको एउटा बाटो पनि हो। यसको हेडिङ छ, अब तिमीहरू मर। तिनीहरूले मेरा हजुरबालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तिनीहरूले मेरा हजुरबालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मलाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। मैले पनि पत्याएँ र म पनि मरेँ। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए, तिमीहरू मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तर अहिले मेरा छोराछोरीले तिनीहरूलाई भने, अब तिमीहरू मर, हाम्रा छोराछोरीले सुख पाउनेछन्। जब हामीसँग विवेक छ भने हामीले त्यो प्रयोग गर्नुपर्छ पर्दैन?
दिमाग छ भने ठिक बेठिक छुट्याउनु पर्छ कि पर्दैन? हो कि कसैले केही भन्यो भन्दैमा त्यो हो भनेर स्याल हुइयाँ गरेर पछि लाग्ने हो कि होइन होला भनेर त्यसलाई छान्नुपर्छ कि पर्दैन? जसको दिमागै छैन उसले यो गर्न सक्दैन। जसको दिमाग छ उसले कसैले भन्दैमा पत्याउँदैन, हो कि होइन भनेर विचार गर्छ, त्यसलाई मात्छ, आफ्नो आत्मालाई सोध्छ। जब हामी आफूले आफैलाई ढाँट्दैनौँ त्यतिखेर सबभन्दा सही कुरा बाहिर आउँछ। राजनीति भनेको चाहिँ यस्तो रहेछ। छोटकरीमा भन्दाखेरि जो जुन कुराको विरोध गर्दै जन्मिन्छ त्यो त्यही कुराको समर्थन गर्दै मर्छ। धनी हुनको लागि धनीको विरोध गर्ने, होइन, बदमासी गर्नको लागि बदमासीको विरोध गर्ने, भ्रष्टाचार गर्नको लागि भ्रष्टाचारको विरोध गर्दै अनि सुरु गर्ने चाहिँ त्यसरी रहेछ नि त।